नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
लोकसभा चुनाव विषय सर्वसाधारणको विचार कस्तो छ? को हुने सांसद? जनता भूमिपुत्र सांसदको पक्षमा। जसले जनताको समस्या आफ्नो सम्झेर संसदमा राख्छन् त्यस्ता सांसदको चाहना रहेको जनताको भनाई। कालेबुङ जिल्ला अस्पतालमा बिरामीहरूले भोगिरहेका विभिन्न समस्याहरूको समाधानको मागमा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सीएमओएचलाई ज्ञापन। विभिन्न ग्राम पञ्चायतहरूको भ्रमणको क्रममा जिल्लापालद्वारा आज गिडाब्लिङ ग्राम पञ्चायतको भ्रमण। अनि माध्यमिक परीक्षा समाप्तिसँगै कालेबुङ सहर बन्यो चिटहरूले सेताम्मे।
अब समाचार विस्तारमा। लोकसभा चुनाव विषय सर्वसाधारणको विचार कस्तो छ, को हुने त सांसद? प्रस्तुत छ यस विषय मानिसहरूको विचार केटिभीको विशेष रिपोर्टमा।
देश विदेशमा रहेर केटिभी कालेबुङसित जोडिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म उमेश परियारको नमस्कार। जति जति लोकसभा चुनाव नजिक आइरहेको छ उति उति नै पहाडको राजनीति पनि गर्मिँदै गइरहेको छ। पहाडका विभिन्न राजनैतिक दलहरूले यस चुनावलाई लिएर आआफ्नो प्रकारले विभिन्न प्रकारले आआफ्नो पहल अघि बढाइरहेको छ भने विभिन्न प्रकारले आफ्नै हिसाबले रणनीति पनि तयार पारेर विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। र यो देश र यस चुनाव केवल चुनाव मात्र नभएर एउटा देश बनाउने चुनाव हो, प्रधानमन्त्री बनाउने चुनाव हो, केन्द्र सरकार बनाउने चुनाव हो। र यस चुनावमा आम मान्छेहरूले, यहाँका आम नागरिकले के सोचिरहेको छ, आम नागरिकहरूको विचार के छ, आम नागरिकको सवाल के छ, उम्मेद्वार कस्तो हुनुपर्ने हो, पहाडबाट जाने सांसदको भूमिका के हुने हो, कुन सांसद हुने हो, त्यस विषय लिएर हामी केटिभीको को हुने सांसद विषयलाई लिएर हामी तपाईहरूलाई साझा गर्नेछौँ। कालेबुङको आम जनताको आवाज के छ, कालेबुङको आम जनताले कस्तो उम्मेद्वार खोजिरहेको छ, त्यो विषय हामी तपाईहरूलाई केटिभी कालेबुङको मार्फत साझा गर्नेछौँ। र दर्शकबिन, यसरी नै उक्त मुद्दा लिएर, उक्त विषय लिएर हामी कालेबुङका एक प्रसिद्ध गायक, युवा गायक प्रणेश राईसित यस मुद्दामाथि बात गर्नेछौँ। उहाँको सोच के छ, उहाँले यस चुनावलाई कसरी हेरिरहेको छ, त्यस विषय हामी प्रणेश राईसित बात गर्नेछौँ। प्रणेशजी, तपाईँलाई केटिभीमा स्वागत छ।
Thank you.
जुन अहिले लोकसभा चुनाव नजिक आइरहेछ है, यो लोकसभा चुनावलाई तपाईँले कसरी हेरिरहनु भएको छ र यहाँको सांसद कस्तो हुनुपर्ने हो, तपाईँले के सोच्नु भएको छ, अलि बताइदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत रूपमा चाहिँ हाम्रो संसद जो जानुपर्नेछ जसले चाहिँ सम्पूर्ण जनआकाङ्क्षालाई प्रतिनिधित्व गर्नु सक्ने प्रकारको होस् भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत विचार चाहिँ यही छ।
दुईचोटि है बीजेपी सरकारको सांसदहरू हामीले पठायौँ, पहाडबाट पठायौँ, केही गरेन त्यो संसदले पहाडको समस्यालाई लिएर भन्ने कुरा पनि उठिरहेछ है। र यसपालि भूमिपुत्रको कुरा पनि अघि आइरहेछ है, कस्तो भूमिपुत्र हुनुपर्ने हो, कस्तो उम्मेदवार हुनुपर्ने हो, त्यो माथि अलिकति बताइदिनुहोस्।
बिल्कुलै सही पनि हो, किनभने हामीलाई प्रतिनिधित्व गर्ने मान्छे त हाम्रो आफ्नै हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ। किनभने जसले चाहिँ हाम्रो आफ्नै मान्छे छ भने चाहिँ हाम्रो समस्या अनि हामीले हाम्रो जति पनि दमित जति पनि आवाज छ र हामी यहाँको जनताले के चाहन्छ जसलाई पूर्ण रूपले राख्न सक्ने प्रकारको चाहिँ हाम्रो जनप्रतिनिधि चाहिँ अथवा एमपी चाहिँ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
र दर्शकबिन, यसरी नै उक्त मुद्दालाई लिएर, उक्त लोकसभा चुनावलाई लिएर जति अन्य नागरिकहरूको यसमा भूमिका हुन्छ, त्यति नै अहिलेको देशको युवा साथै विद्यार्थीहरूको पनि उत्तिकै भूमिका निर्वाह गरिरहेको हुन्छ। हामी यसरी नै कालेबुङका एक दुई विद्यार्थीहरूसित बात गर्नेछौँ, उनीहरूले कसरी यस चुनावलाई हेरिरहेको छ र देश बनाउने, देशको प्रधानमन्त्री बनाउने अनि पहाडको समस्याहरू लिएर, जम्मै समस्याहरू लिएर जाने सांसद कस्तो हुनुपर्ने हो, उनीहरूले के सोचेको छ, त्यो विषय हामी बात गर्नेछौँ। र अहिले हामी समक्ष हुनुहुन्छ कालेबुङका दुई विद्यार्थीहरू, उनीहरूको विचार के छ, उनीहरूले कसरी हेरिरहेछ यस लोकसभा चुनावलाई, सोझै हामी बात गर्नेछौँ। तपाईँहरूलाई केटिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले जुन यो लोकसभा चुनाव छ है, यो लोकसभा चुनावलाई कसरी हेरिरहनु भएको छ, सांसद कस्तो हुनुपर्ने हो है, अनि देशमा जुन प्रधानमन्त्री कस्तो प्रधानमन्त्री आउने हो, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हामीले अब विशेष गरी यो जुन लोकसभा चुनाव छ, यो लोकसभा चुनाव भनेको एकदमै महत्त्वपूर्ण चुनाव हो। यसले देशको जुन परिस्थिति र देशको राजनीतिक त्यो व्यवस्थालाई पनि अनि सपार्ने वा त्यसलाई एउटा सही ढङ्गमा लाने पनि एउटा चुनाव हो। यो जनताको चुनाव भनेर पनि अब भन्न सकिन्छ, किनभने जनताले छानेको प्रतिनिधि त्यहाँनिर देशको संसदमा पुग्ने हो अनि संसदमा पुगेपछि जनताको आवाजलाई त्यहाँनिर उठाउने हो। अनि हामीले अथवा मेरो व्यक्तिगत विचारले मैले कसरी हेरिरहेको छु भने हामीले यहाँबाट हाम्रो ठाउँबाट संसद पठाउँदाखेरि हाम्रो जनभावना, जनआकाङ्क्षालाई, हाम्रो समस्याहरूलाई बोक्नु सक्ने, हाम्रो समस्यालाई उठान गर्नु सक्ने संसद चाहिँ हामीले हाम्रो के अरे जिताएर पठाउनु जरुरी छ यहाँबाट। अनि हाम्रो हितको लागि हुनु हो भने, देशमा हाम्रो विषयमा पनि हाम्रो कुराहरू उठान हुनु हो भने, देशको संसद भवनमा हाम्रो समस्याहरू गुन्जिनु हो भने, समस्याहरूको उठान हुनु हो भने हामीले हाम्रो हितमा काम गर्नु सक्ने, हामीसँग हाम्रो समस्याहरूलाई नजिकबाट देखेका, हामीले हाम्रा समस्याहरूलाई भोग्न सकेका, भोगेका व्यक्तिलाई नै हामीले संसद बनाएर पठाउनु चाहिँ जरुरी छ। मलाई चाहिँ त्यस्तो।
तपाईँको विचार के छ? तपाईँको पनि एउटा जुन यो इलेक्सन आइरहेछ त्यसमा तपाईँको पनि एउटा भोट, एक भोट महत्त्वपूर्ण हुने गइरहेछ है, तपाईँको विचार के छ?
हजुर, मेरो एक भोट पनि महत्त्व हुनु जानेछ। अनि यो 2019 को संसद चुनावले चाहिँ साना साना कुराहरू मात्र नभएर हाम्रो विद्यार्थीहरूले पाउनुपर्ने यो पाउनुपर्ने कुरादेखि लिएर हाम्रा जुन चाहिँ मुद्दा पहिल्यैदेखि चलिरहेको गोर्खाल्यान्ड मुद्दा, यो सबै मुद्दाहरूलाई एकसाथमा हेरेर केही सोच विचार गरिदिनुहुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चुनावमा उठाउने प्रयास गर्छौँ।
यसरी नै दिनभरि गाडी चलाएर आफ्नो जीविका चलाउने चालकहरूको पनि यस चुनावलाई लिएर, लोकसभा चुनावलाई लिएर के कस्ता सोचहरू छन् त्यो पनि हामी बात मार्नेछौँ। अहिले यहाँ हामी समक्ष हुनुहुन्छ एकजना चालक दाजु, उहाँसित हामी बात गर्नेछौँ। दाजु, जुन यो आउँदो लोकसभा चुनाव छ, यो लोकसभा चुनावलाई तपाईँले कसरी हेरिरहनु भएको छ? आफ्नो यहाँबाट पहाडबाट विशेष जाने सांसद कस्तो हुनुपर्ने हो, त्यो बारे तपाईँको सोच के छ अलिक भनिदिनुहोस्।
मेरो सोचाइ चाहिँ यस्तो छ, यहाँनिर अब हुनु त अब हामी चालकहरूलाई साह्रै छ यो जग्गा बाटोहरू कतिवटा कुरोहरूमा अब हामीलाई दुःखै छ र पनि अब यो पहाडमा चाहिँ अब आउने भविष्यमा चाहिँ राम्रो खाले संसद चाहिँ हामीले दिनु पायो भने चाहिँ सायद यो मतलब चुनावमा राम्रो खाले जिताउनु पायो भने चाहिँ सायद राम्रो हुन्छ कि भन्ने ठुलो आशा राखेको छौँ हामीले पहाडमा। यो जुन चाहिँ अब पहिला पनि आए गए, तर पनि यसपालिको चाहिँ राम्रो भए त राम्रो हुन्थ्यो। हाम्रो जनता चालकहरूले सबैले नै सोचेको छौँ।
भूमिपुत्र उम्मेद्वार नै चाहनुहुन्छ कि बाहिरबाट या कुनै हेभी वेट नेता चाहनुहुन्छ?
यसमा त अब भूमिपुत्र नेतै हुनको हाम्रो यहाँ पहाडकै जस्तो लाग्छ, राम्रो लाग्छ। यसमा चाहिँ अब यो जुन चाहिँ आउनेवाला उसमा चाहिँ एकदमै राम्रो भयो भने चाहिँ सायद हाम्रो पहाडलाई राम्रै हुन्छ भन्ने सोचेको छ।
चालकहरू पनि हामी समक्ष यहाँ हुनुहुन्छ है। तपाईँहरूको के छ विचार, यो पालिको आउँदो लोकसभा चुनावलाई कसरी हेरिरहनु भएको छ, उम्मेद्वार कस्तो हुनुपर्ने हो?
हाम्रो विचार चाहिँ के छ भन्दा हेर्नुहोस् है, हामी गभर्मेन्ट जब गर्ने मान्छे होइन, हामी चालक हो, गाडी चलाएर खानुपर्छ होइन। तर भोट भन्नु मात्रै इम्पोर्टेन्ट कुरा होइन। हामीलाई चाहिँ यस्तो उम्मेदवार चाहिन्छ जो मान्छेले चाहिँ सबैलाई एउटै नजरले हेरोस्।
को हाट बजारमा छौँ, जहाँ मोमो बेचेर, आलु थुक्पा बेचेर जीवन चलाइरहेका एक दुई महिलासँग हामी बात मार्नेछौँ। यो चुनावलाई उनीहरूले कसरी हेरिरहेको छ र दिदी,
राम्रै जाओस् हैन,
माने योपालिको जुन एउटा उम्मेद्वार यहाँबाट जान्छ, पहाडबाट जुन उम्मेद्वार जान्छ है, त्यो उम्मेद्वार कस्तो हुनुपर्ने हो तपाईँको विचारमा?
राम्रै हुनुपर्ने। मेरो सोचमा त राम्रै हुनुपर्ने, राम्रै नै सोच्छ हामी त, राम्रै होस् भन्ने छ।
अहिलेसम्म दुई दुईजना एउटा हामीले संसद पठाए पहाडबाट है, गोर्खाल्यान्डको मुद्दा फत्ते भएन है, गोर्खाल्यान्डको नारा लाएर त तपाईँ पनि सडकमा उत्रिनु भएको थियो होला है, त्यसलाई लिएर तपाईँको के छ विचार?
अब हामी त जति सक्दो गोर्खाल्यान्ड होस् है भन्छ नि, तर हुनै सकेको छैन।
हामी समक्ष हाट बजारमा दोकान चलाउने एक दोकाने हुनुहुन्छ, एक व्यापारी हुनुहुन्छ, उहाँसित पनि हामी बात गर्नेछौँ। सुन्नुहोस् न दाजु, जुन आगामी आउँदो लोकसभा चुनाव आइरहेछ है, यसमा तपाईँको विचार के छ, कस्तो छ, त्यो अलिकति राखिदिनुहोस् न। यहाँ उम्मेदवार कस्तो हुनुपर्ने हो है, र त्यो अलिकति विचार राखिदिनुहोस् न।
उम्मेदवार त यस्तो खालको हुनुपर्छ कि जस्तोको 5 वर्ष काम गरोस्, एक महिनामा नसेलाओस्, भनेको कुरा चाहिँ पुरा गरोस्। थुप्रोजना मान्छे आउँछ भन्छ हराइहाल्छ। अहिलेसम्म देखेको छु मैले, त्यही हो होइन। डेभलपमेन्ट चाहियो, यहाँको बजारहरू राम्रै हुँदैछ होइन। अझै सरप्राइज होस् कालिम्पोङ, मैला चलेको सल्भ होस्।
विशेष कुरा अब रोडहरू बनिँदैछ, हाइवे पनि राम्रो होस्, जसमा कि पानी झरीमा मतलब दुःख चाहिँ नहोस्।
आउँदो जुन मानिसहरूले भनिरहेछ भूमिपुत्र उम्मेदवार हुनुपर्छ है, हेभीवेट नेता बाहरको नेता होइन, यहाँकै भूमिपुत्र हुनुपर्छ भन्ने विचारहरू पनि चलिरहेछ नि, यो उम्मेदवारलाई लिएर तपाईँको के छ धारणा?
अब भूमिपुत्रको कुरा त ठिकै हो, अब भूमिपुत्रले काम राम्रोसँग गरेर लानु पर्यो। अब भूमिपुत्रको हामीले जिताइदियो, पछि उसले यहाँ दगाबाजी गरेर त भएन, कुरा त यहाँ यस्तो पनि हुन्छ।
कालेबुङका एक वरिष्ठ नागरिक, एक वृद्ध हामी समक्ष हुनुहुन्छ, उहाँको आफ्नो धारणा के छ यस चुनावलाई लिएर, आउने भावी उम्मेदवारलाई लिएर उहाँको धारणा के छ त्यो हामी जान्नेछौँ। बढी तपाईँलाई केटिभीमा स्वागत छ है। यो जुन चुनाव आइरहेछ लोकसभा चुनाव है, अनि यसमा तपाईँको पनि एउटा भोट बहुमूल्य हुनेछ है, यहाँबाट जाने उम्मेदवार कस्तो चाहनुहुन्छ तपाईँ?
अब यो उम्मेदवार त के भन्दा नि, अब कति गर्यो, 105 दिन त म हिँडेको हो है, यति दुःख गर्यो, खै त केही भएन, भयो केही भएन। अब चिनिँदैछ नि त, हेरिँदैछ, यति राम्रो बनिँदैछ होइन। अब भोट त मेरो त अमूल्य भोट हो नि त, एउटा भोट त होइन नानी। अन्त त्यही हो नि, अब के भन्नु, र म त खुसी छु।
पहाडको एउटा समस्या भनेको यो विकास सँगसँगै मूल समस्या गोर्खाल्यान्ड छुट्टै राज्यको समस्या है। यसलाई तपाईँहरूले गोर्खाल्यान्ड भनेर सडकमा त उत्रिनु भएको थियो होला अगाडिदेखि नै होइन, र यो समाधान अहिलेसम्म भएको छैन है। त्यो समाधान गर्नुको निम्ति देशले के गर्नुपर्ने हो, देशमा कस्तो कुन एउटा सरकार आउनुपर्ने हो, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो त नानी अब परिस्थितिले बताउँछ होइन, तर अब त्यसै गरेर देखाएर मात्रै पनि भएन नानी हो। हामी त सडकमा 105 दिन उभिएको हो, मेरो म त सिआरपीले मलाई उ गरेको पनि हो होइन। तर अब हाम्रो समाधान त हुनु पनि पऱ्यो नि त अब, किनभने यस्तो डरलाग्दो समय आइरहेको छ अहिले, दुःख सुख छोराछोरी नाति नातिनी सब पढिरहेको छ, सब बाहिर गइरहेको छ, यस्तो त भएन नि नानी। र यस कारणले गर्दा चाहिँ पहाडमा चाहिँ अब राम्रो खालको नेता चाहिँ अब हामी चुन्नु परेको छ नि त्यसपालि चाहिँ, यसपालिको भोटमा चाहिँ राम्रो खालको नेता चुन्ने नानी, बुझेर कहाँ के गर्नुपर्ने अब हामी सोच्नु पर्यो नानी।
हुन्छ, धन्यवाद तपाईँलाई। दर्शकबिन, अहिले हामी लुगा बेचेर जीवन चलाइरहेका एक महिला हामी समक्ष हुनुहुन्छ, उहाँको विचार के छ त्यो पनि हामी साझा गर्नेछौँ। दिदी, तपाईँलाई केटिभीको यस विशेष कुराकानीमा स्वागत छ है। यो जुन लोकसभा आगामी लोकसभा चुनाव आइरहेछ है, एउटा उम्मेदवार यहाँबाट पनि जान्छ, दार्जिलिङ पहाडबाट पनि उम्मेदवार जान्छ र तपाईँले आफ्नो सोच कस्तो राख्नुभएको छ, उम्मेदवार कस्तो हुनुपर्ने हो?
अब हामीलाई त उम्मेदवार चाहिँ अब योपालिको लोकसभामा एकदमै राम्रो, अब यहाँको के भन्नु, अब अहिलेसम्म त अब हाम्रो खै सबै कुरो पुरा भएको जस्तो त लागेको छैन होइन। हामी यहाँ पाहाडको नै मरि नै रहेको छौँ। अब त्यत्रो आन्दोलन भयो है, जति पनि उयो भइरहेको छ, खै केही पुरा भएको जस्तो लागेको छैन। तर अब योपालिको लोकसभामा चाहिँ हामीलाई यस्तो खालको नेतृत्व दिनुपर्छ कि जहाँ चाहिँ अब राम्रो होस् है, राम्रो होस्, पुरा होस्, हामीले जति मागेको कुरो, पाहाडमा मागेको कुरोहरू राम्रोसँग दियोस्। अब हामी त त्यही भन्छौँ नि। अब खै अहिलेसम्म त टारेकै जस्तो लाग्छ, जति पनि कुरोहरू टारेकै जस्तो लाग्छ, पुरा भएको जस्तो त लाग्दैन। अन्त अब योपालि त खै अब हामीले भोट पनि एकदम सोचेर सोच विचार गरेर नै दिनुपर्छ जस्तो लाग्दछ।
यसरी आज यस मुद्दा लिएर हामीले को हुने त संसद यस विषय लिएर हामीले कालेबुङका आम नागरिकहरूसँग बात गर्यौँ। जुन बात गरेको जुन सवालहरू उनीहरूको विचारलाई हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ र यसरी नै यस मुद्दालाई हामी लगातार रूपमा राख्नेछौँ। भोलि पनि यसरी नै अन्य मानिसहरूसित हामी बात गर्नेछौँ, उनीहरूको विचारलाई, उनीहरूको अवधारणालाई हामी यस को हुने त संसद विषय लिएर केटिभी कालेबुङ मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। क्यामेराम्यान हेम सापकोटासित म उमेश परियारलाई बिदा दिनुहोस्। नमस्कार।
कालेबुङ जिल्ला अस्पतालमा विशेष एमआरआई रुमदेखि अस्पतालसम्म बिरामीहरूका सुविधा हेतु ऱ्याम्प निर्माण गरिनुपर्ने साथै अन्य विषय लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ समितिले जिल्ला अस्पतालका सीएमओएचलाई ज्ञापन बुझाएको छ।
कालेबुङ जिल्ला अस्पताल परिसरमा सञ्चालन भएको एमआरआई रुम साथै अन्य सेवाहरूको हाल बिरामीहरूले निरन्तर उपभोग गरिरहेका छन्। तथापि उक्त रुम अस्पतालदेखि केही परतिर भएको हुनाले बिरामीहरू ल्याउन र लान थुप्रै असुविधा भइरहेको गुनासो आए पश्चात उक्त रुमदेखि अस्पतालसम्म बिरामीहरूलाई ल्याउन र लान ऱ्याम्प बनाइनु पर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूले आज अस्पतालका सीएमओएच निरूपण विश्वासलाई ज्ञापन चढाएको छ।
उक्त टोलीमा मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ साथै अन्य उपस्थित थिए। यसरी आज आफूहरूले चढाएको ज्ञापन विषय गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका महासचिव गायत्री मुखियाले थप बताएकी छन्।
विशेष यो आवेदन चाहिँ यो ओपिडी रुमदेखि एमआरआई रुमसम्म चाहिँ एउटा ऱ्याम्प बनिनुपर्छ भन्ने एउटा हाम्रो आवेदन छ। किन भन्दाखेरि विशेष यहाँनिर एक्सिडेन्टल केसहरू आउँदाखेरि अनि यहीँनिर एडमिट भएका कतिपय बिरामीहरू चाहिँ एमआरआई रुमसम्म जानु पर्दाखेरि चाहिँ मेन गेटबाट जाँदाखेरि त्यो सोझै गेटबाट जाँदाखेरि धेरै असुविधा झेल्न परिरहेको छ। अनि एक्सिडेन्टल केसेसहरू आउँदा पनि उनीहरूलाई त्यो will चेयरको विलहरू कतिपय राम्रो हुँदैन, त्यसै कारण उनीहरूलाई लाँदाखेरि थरथर्किन्छ, त्यो एक्जर्सन हुन्छ। अनि यो हिसाबले गर्दाखेरि सम्पूर्ण कालेबुङवासीको हितको निम्ति चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको यो जिल्ला सदस्य दलले चाहिँ आएर यहाँनिर आज हामीले चाहिँ यहाँको सिएमएचलाई चाहिँ भेटेका छौँ। उहाँले पनि हामीलाई यो आवेदन स्वीकार गरिसकेपछि उहाँले पनि त्यहाँनिर झट्टै एउटा ऱ्याम्प बनाउने उहाँको पनि एउटा विचार रहेको हामीले जानकारी पाउन सक्यौँ। यसै कारण चाहिँ झट्टभन्दा झट्ट हामीले उहाँलाई पनि त्यो ठाउँमा ऱ्याम्प बनाएर चाहिँ हाम्री कालेबुङवासीलाई चाहिँ सुविधा उपलब्ध गराइदियोस् भन्ने हाम्रो आज आवेदन गर्न आएका छौँ।
यसका साथै अस्पताल परिसरका शौचालयहरू पनि अव्यवस्थित रहेको कारण अस्पताल जस्तो महत्त्वपूर्ण अनि जिम्मेवारीपूर्ण स्थलमा शौचालयहरूको पनि राम्रो व्यवस्था हुनुपर्ने र स्वेरेजका नाली पाइपहरूको पनि मर्मती अनि सही व्यवस्था गरिनुपर्ने विषय पनि टोलीले सीएमओएचसँग माग गरेका छन्। उक्त विषय जिल्ला प्रवक्ता भुवन पी खनाल अनि सांगठनिक सचिव विनय घिसिङले यसरी बताएका छन्।
र हामी गोर्खा जनमुक्ति मोर्चा हामी चाहन्छौँ कालेबुङवासीलाई सुविधा होस्, रोगीहरूलाई सुविधा होस्, रोगीहरूले हरेक प्रकारको सुविधाहरू पाउन सकुन्, कुनै प्रकारको असुविधा नहोस् भन्ने एउटा सोच राखेर आज हामीले सीएमओसलाई एउटा ज्ञापन दियौँ र उहाँले यो मेमोरेन्डम हेर्ने बित्तिकै यसलाई स्वीकार गर्नुभयो र अवश्य नै यसलाई पहल गरेर त्यहाँ बाटो बनिनेछ ताकि रोगीहरूलाई कुनै प्रकारको असुविधा नहोस्। यसमा अवश्य नै तपाईँहरूले एउटा राम्रो प्रपोजल हामी दिनुभयो, म काम गर्छु भनेर उहाँले प्रतिश्रुति दिनुभएको छ र उहाँप्रति हामी आभार पनि व्यक्त गर्दछौँ, किन हाम्रो टोलीलाई उहाँले एउटा राम्रो रेस्पोन्स दिनुभयो र काम गर्ने एउटा प्रतिश्रुति पनि दिनुभयो। र अर्को कुरा चाहिँ यहाँनिर एकदमै खराब भइरहेको बाहिर लिकेजहरू हामीले देख्यौँ र त्यसको निम्ति पनि हामीले सीएमओसलाई कुरा गरेका छौँ, जानकारी गराएका छौँ कि यथाशीघ्र त्यसमा पनि सुधार आउनुपर्छ र टाढा नजिकबाट आउने जति पनि रोगीहरू हुन्छन् ती रोगीहरूले चाहिँ एउटा सुविधा पाउन् अनि हस्पिटलमा भिजिट गर्न आउने बिमारीलाई हेर्न आउनेहरूको निम्ति पनि एउटा राम्रो व्यवस्था होस्, उहाँहरूलाई कुनै प्रकारको असुविधा नहोस् भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको विचार छ र यही विचार अनुरूप हामी गोर्खा जनमुक्ति मोर्चाले काम गर्दै आइरहेका छौँ।
हस्पिटलमा यहाँनिर बिमारी त बिमारी भयो, अझै निको हुनुभन्दा बिमारीकोमा आउने नर्मल मान्छेलाई पनि अझै बिमारी बनाउने जस्तो त्यस्तो जुन यहाँ अलिकति हेलचेक्राइ देखियो। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा राम्रोसँगले उहाँहरूलाई एउटा राम्ररी रिक्वेस्ट गरेर बताएको छौँ स्थिति जे छ। यो टोइलेटहरूको लिकेज भएको, टोइलेट एकदमै मैला, त्यो पनि ओपन एयरमा यस्तो देखिरहेको छौँ। त्यसले गर्दा एकदमै अनहाइजेनिक यो कुरा भएकोले गर्दाखेरि जनाएको छौँ। तथापि आज जनाएर आज नै अब यो कुराको समाधान भयो या हुन्छ भन्ने होइन। पार्टी पक्षबाट जनहितको निम्ति निरन्तरता दिएर विशेष हामीले यहाँ जुन जनाएको छौँ, लिखित रूपमा दिएको पनि छौँ, निरन्तरता दिँदै अब पार्टी पक्षबाट पनि प्राय प्राय हामीले यस्ता जुन कुरोहरू छ यसलाई चेक गर्ने पनि विशेष हामी पार्टी पक्षबाट जनाउन चाहन्छौँ। आजको जुन गति छ अब कहिले कति दिनमा उहाँहरूले पुरा गर्नु या सफाइ सरसफाइमा ध्यान दिनुहुन्छ, त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि चेक गर्न चाहिँ विशेष पार्टी पक्षबाट जनहितको निम्ति अब समय समयमा यसरी भिजिटमा आउने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
अर्कोतिर यसरी मोर्चाले चढाएको ज्ञापन अनि राखेको माग विषय गम्भीरपूर्वक र सकारात्मक पहल गरिने भएको सीएमओएच निरुपम विश्वासले बताएका छन्।
ये इसलिए ये वो जो प्रपोजल में जो बहुत अच्छा प्रपोजल, पेशेंट तो रोड से नहीं आना चाहिए, बाहर हॉस्पिटल से बाहर नहीं होना चाहिए, इसलिए एक रैंप बनाना पड़ेगा। डायरेक्टली पेशेंट MRI CT scan करने के लिए आने के लिए इंजीनियर देख लेगा कैसे होगा, कहाँ होगा, कितना अमाउंट लगेगा। मैं प्रपोजल इंजीनियर बनाने के बाद स्वास्थ्य भवन भेजेगा अप्रूवल के लिए, फिनेंशियल अप्रूवल के लिए। मैला तो रास्ता में नहीं होना चाहिए, रास्ते में नहीं फेंकना चाहिए, रास्ते में नहीं आना चाहिए।
इसलिए तो एक प्रोसीड्योर बनाना चाहिए, ड्रेन में जाना चाहिए, अंदर में जाना चाहिए, रोड का ऊपर में तो कोई नहीं आना चाहिए।
जो अभी रास्ते में देखने पड़ा है वो महिला बाहर टॉयलेट अगर बाहर देखने के लिए।
मैं तो सुपर को बता देगा, इंजीनियर को बता देगा, जो करना ही पड़ेगा, ऐसे तो नहीं होना चाहिए।
पूरा जो
इन्फेक्शन ज़्यादा हो जाएगा ना ऐसे होने से।
सर अनहाइजीनिक रोड है, वहाँ पर बहुत बू आ रहा है, पाइप भी टूटा हुआ है, तो उसके बारे में क्या बोलेंगे?
रिपेयर करना पड़ेगा, इंजीनियर को बताना पड़ेगा जल्दी जल्दी करने के लिए, परमानेंट सोल्यूशन करने के लिए। मैं हॉस्पिटल भी देखा, बहुत ड्रेन पाइप ड्रेन है, उस पर ओपन स्टूल यूरिन पास होता है, नहीं होना चाहिए, क्लोज पाइप में नहीं होना चाहिए।
ठीक है।
कालेबुङ जिल्लापालद्वारा जिल्लाका विभिन्न ग्राम पञ्चायत क्षेत्रको भ्रमण गर्ने क्रममा आज खण्ड 2 अन्तर्गत गिडबलिङ पञ्चायत क्षेत्रको भ्रमण गरिएको छ।
ग्रामीण क्षेत्रहरूमा सरकारी योजना र सहुलियतहरूमाथि के कस्तो रूपमा कार्य भइरहेको छ त्यस विषय जिल्लापाल स्वयंले प्रत्येक ग्राम पञ्चायतको भ्रमण गरी जानकारी हासिल गर्ने क्रम लगातार रूपमा सम्पन्न भइरहेको छ। यसै सन्दर्भमा आज जिल्लापालद्वारा खण्ड 2 गिड्डाब्लिङ ग्राम पञ्चायतको भ्रमण गरिएको थियो। भ्रमण अवधि जिल्लापाल डाक्टर विश्वनाथसँग पञ्चायत विभागीय अधिकारी पार्थ डे, खण्ड 2 का खण्ड विकास अधिकारी, पञ्चायत कर्मीहरूको उपस्थिति रहेको थियो। ग्रामीण समस्यालाई सम्बोधन गर्न जिल्लापालको विशेष उपस्थितिमा ग्राम सभाको आयोजना गरिएको थियो। सभामा ग्रामीण स्वरोजगार, आइसिडिएसको कामकाज, शिक्षा, स्वास्थ्य, सार्वजनिक वितरण प्रणाली आदि आदि विषयमा व्यापक चर्चा परिचर्चा गरिएको थियो भने सम्बन्धित अधिकारी कर्मचारीवर्गलाई जनताको सुविधाजनक कार्य गर्नुपर्ने पनि जिल्लापालद्वारा बताइएको थियो। सभापछि क्षेत्रका 50 विपन्न परिवारलाई चामल, खाद्यान्न, लाउने लुगाफाटा, कम्बल आदि राहत सामग्रीका रूपमा वितरण गरिएको थियो।
माध्यमिक परीक्षा आजबाट सकिएको छ। माध्यमिकको समाप्तिसितै यता कालेबुङ सहर पनि सेताम्मे बनेको छ। तर हिउँ अथवा असिनाले नभएर विद्यार्थीहरूले च्यातेर फ्याँकेका चिटका टुक्राहरूले। प्रस्तुत छ केही दृश्यहरू। माध्यमिक सकिने बित्तिकै सहरमा चिटका टुक्राहरू जताततै छरपष्ट अभद्र रूपमा फ्याँकिएको देखा परेको छ। सहरको गल्ली, चोक, फुटपाथ, मूल बाटो अथवा बजारभरि नै जताततै किताबहरू च्यातेर विद्यार्थीहरूले फ्याँकेका छन्। यसरी सहरभरि चिटहरू फ्याँकिएको देखा परेपछि सहरमा यो एउटा अभद्र व्यवहार रहेको मानिसहरू एकाअर्कामा कुरा गरिरहेको सुनिन्छ। केही दिन अघि मात्र परीक्षाको निम्ति सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना प्रकट गर्ने मानिसहरू आज तिनै विद्यार्थीहरूको यस्तो अभद्र व्यवहार देखेर अचम्भित बनेका छन्।
अब यो त भन्नु नसक्ने, भन्नु त पर्ने कुरा हो, तर पनि अब के भन्नु, फ्याँकिहाल्यो, नराम्रो गरिहाल्यो, अब भन्नु त केही छैन। अब त्यति हो।
तपाईँलाई कस्तो लाग्छ भनेर, जस्तै अब यो किताब बेच्नुहुन्छ तपाईँ, खाता किताब बेच्नुहुन्छ, तपाईँको दोकान अगाडि नै यसरी फ्याँकिरहेको छ, एउटा अभद्र गरिरहेछ है, यसलाई लिएर तपाईँको के छ मन्तव्य?
यो चाहिँ साह्रै अत्याचारै भयो, फ्याँक्नु हुन्थेन सायद, होइन? गरेको चित्त गर्यो, तर पनि गोजीमा राखेर घरमा गएर पोल्दा हुने थियो मेरो भनाइ अनुसारमा चाहिँ।
तपाईँहरूको इक्जाम सकियो है आज, कस्तो लागिरहेछ इक्जाम, कस्तो भयो के भयो?
इक्जाम राम्रै भयो हो। म्याथ्सको क्वेसन पेपर चाहिँ अलिक टफ थियो, अन्त अरू सबै राम्रै भएको छ।
सुन्नु न, जसरी यो बाटोतिर चिटहरू च्यातेर फालिरहेछ नि, तपाईँले देख्नु भएको छ नि है, यो देख्दा कस्तो लागिरहेछ?
हजुर। अब त्यो त अब अकर्डिङ टु the के भन्छ, अब अकर्डिङ टु the त्यो स्टुडेन्ट्सको उयोमा हो। अब त्यो स्टुडेन्ट कस्तो छ, उसले अब राम्रो गरेन भने चाहिँ अब उसले फ्याँक्यो होला।
त्यही त यसरी फ्याँक्नु ठिक हो या ठिक होइन, के हो?
त्यो त स्टुडेन्ट्सको डिपेन्ड गर्छ, स्टुडेन्ट्सको आफूले डिपेन्ड गर्छ कि उसकोमा पनि एउटा सेन्स हुनुपर्छ कि यसरी फ्याँक्नु हुँदैन भनेर। एउटा गुड स्टुडेन्टले त त्यस्तो कहिले पनि गर्दैन हो। अब त्यो मेरो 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 अब मेरो के भन्छ, मेरो तर्फबाट चाहिँ त्यस्तो नगर्नुपर्ने जस्तो खालको हो।
कस्तो लागिरहेछ यसरी बाटोभरि यसरी चिट फ्यालेको देख्दा?
This is very bad actually. त मेबी आज माध्यमिकको इक्जाम सक्यो, बट मलाई लाग्छ आइदर अगर सपोज त्यो चिटै थियो त तपाईँहरू त्यो नानीहरू जति त्यो स्टुडेन्ट थियो त्यो इक्जाम दिने, they have to यो आफै लिएर त्यो कहीँ न कहीँ डस्टबिन या कहीँ न कहीँ त्यो फालिदिने होल रोडमा। त्यो I think through कुमुदिनीदेखि मेरो घरको अगाडि मैले वहाँ पनि हेऱ्यो, मोरलेस यो होल बागधारा यो सबमा सबै रोडमै त्यो पुरा फ्याँकिरहेको छ। I don't think कि चिट, I think लाग्छ त चिटै हो त। अब I don't know कि यहाँ त्यो चिट चलिरहेको छ कि चल्दैन, यो त मलाई पनि थाहा छैन, लेकिन डेफिनेटली उनीहरूको हातमा थियो चिट, त्यो लाएर त्यो यो सबै रोडमा फ्याँक्यो। यो त this is very bad, very very bad, because यो त पोल्युसन एउटा एक टाइपको।
सो I think त्यो मेबी स्कुल प्रशासन या maybe if suppose education department कहीँ न कहीँदेखि त्यो एउटा त्यो स्ट्रङ स्टेप त्यो लिनुपर्ने। This is one I think.
यसमा दोष कसको? ती विद्यार्थीहरूको या शिक्षकहरूको अथवा स्कुल विभाग या त अभिभावकहरूको? यहाँ ठूलो प्रश्न अघि आएको छ शिक्षा क्षेत्रमा। एकातिर पहाडको शिक्षाको गरिमा धेरै राम्रो छ, तर यसरी बाटैभरि अभद्र रूपमा चिटहरू फ्याँक्नाले पहाडको शिक्षाको गरिमालाई भने अवश्य मैल्याउने स्पष्ट देखिन्छ।
दोकान अगाडि यसरी चिट फ्यालियो है, तपाईँले बढालेर अहिले फ्याँक्नुभयो, हामीले देख्यौँ है।
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँलाई? यो के हुनुपर्ने, के गरेको होला
अब यो त यिनीहरूले जति पनि अब यो यिनीहरूले सकेपछि यो कि त डस्टबिनमा हाल्नुपर्ने हो, कि त अब यसरी दोकान अगाडि यसरी मैला पार्दै चाहिँ नहिँडाउनु पर्ने हो।
तपाईँले?
जतासुकै यसरी फ्याँकेर अब अहिले हेर्नु त दोकानहरू सबै यसरी जति पनि मैला भइरहेको छ हो। अब यसरी बाटो बाटो जतासुकै यहाँदेखि लिएर बागधारा मात्रै होइन बजारसम्म यो डल्लै यसरी।
के भयो, यो के भएको होला, के गरेको होला, यसलाई के गर्नुपर्ने हो?
अब यो त एउटा स्टुडेन्ट भएपछि उनीहरूले पनि बुझ्नुपर्ने हो यस्तो।
उक्त विषय लिएर यहाँका शैक्षिक संस्थानसित सम्बन्धित विभागहरूबाट भने पहल किन हुँदैन? प्रत्येक वर्ष यो कुरा दोहोरिरहन्छ, भनौँ यो एउटा चलन नै बनेको छ। यता माध्यमिक सकिने साथै आगामी सप्ताहदेखि उच्च माध्यमिक पनि सुरु हुन गइरहेको छ। पश्चिम बङ्गाल सरकार श्रम विभागको निर्देशमा क्षेत्रका घरेलु श्रमिकहरूलाई लिएर 3 दिवसीय प्रशिक्षण शिविरको डिस्ट्रिक्ट इम्प्लोइमेन्ट एक्सचेन्जद्वारा यहाँको अलगढा जनता भवनमा सुरु गरिएको छ।
क्षेत्रका बेरोजगार समस्या विषय सम्बोधन गर्दै विभागले विभिन्न विषयमा जनचेतना दिलाउँदै युवावर्गलाई प्रोत्साहन गराउन उक्त प्रशिक्षण शिविरको आयोजना गरेको हो। क्षेत्रका युवावर्गलाई रोजगार साथै आत्मनिर्भर गराउन सरकारको पहल रहेको छ। यसरी युवावर्गलाई विभिन्न सहकारी समितिहरूद्वारा आत्मनिर्भर गराउने दिशामा विभागले कार्य गरिरहेको विषय जनसाधारणलाई जानकारी गराइएको थियो। कार्यक्रममा सहकारी समितिहरूको स्थापना गरेर लघु उद्योग सुरु गर्न बारे जागरुकता गराइएको थियो।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
फादर पाउल डिसुजाको स्मृतिमा आज सन्त स्टेफन एकाडेमी कफेरमा श्रद्धाञ्जली कार्यक्रम एवं मिसा बलिदान सम्पन्न भएको छ। सन्त स्टेफन एकाडेमी कफेरका कुशल शिक्षक एवं सन्त अगस्टिन स्कुल कालेबुङका पूर्व प्राचार्य फादर पाउल डिसुजाको गत 27 दिसम्बर 2018 का दिन निधन भएको थियो। विद्यार्थीहरूको कल्याणका निम्ति आफ्नो जीवन नै समर्पण गर्ने रेभरेन्ड फादर पाउल डिसुजाको स्मृतिमा आज सन्त स्टेफन एकाडेमीले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको हो। दार्जिलिङ डायसिसका बिशप स्टेफन लेप्चा, सन्त स्टेफन एकाडेमीका प्राचार्य फादर फिलिप्स डिसुजा, नाम्ची पब्लिक स्कुलका फादर जर्ज डिसुजा आदिको नेतृत्वमा सर्वप्रथम प्रार्थना एवं मिसा बलिदान सम्पन्न गरिएको थियो।
सिस्टर जोना।
कार्यक्रममा जीटीए उपाध्यक्ष अनित थापा, जीटीए प्रतिनिधिहरू सञ्चवीर सुब्बा, रुदेन सादा, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङ साथै अन्यको विशेष उपस्थिति रहेको थियो। त्यसै क्रममा जीटीएद्वारा अनुमोदन भएको स्कुल ग्राउन्डको पनि शिलान्यास गरिएको थियो। उक्त ग्राउन्ड फादर पाउलकै नाममा राखिने भएको छ।
र अनि हामी हाम्रो सोसाइटिज, हाम्रो जाति ल्याएको गुण हामी पनि फर्काउने दिन आएको रहेछ। अहिले मात्रै ज्योति दिदीले भन्नुहुँदै थियो, अब हाम्रो पालो आएको छ। र म यहाँबाट हाम्रो हृदय लेप्चाज्यूलाई भन्छु, तपाईँले झट्टभन्दा झट्ट एउटा कमिटी बनाउनुहोस्, किन माइकले स्पिचमा दिएर मात्रै हुँदैन, हामी गर्छौँ भनेर र गर्ने कुरा गरिहाल्नुपर्छ। र फादर डिसुजाको परिवारको जिम्मा अब हामीले लिने दिन आएको छ र हामी लिनेछौँ। हामी यहाँबाट बाचा दिन्छौँ। जर्ता रुदेल लेप्चाज्यूलाई एउटा कमिटी फर्म गरेर र बिशपहरूसँग कन्ट्याक्ट गरेर उहाँको परिवारको जे पनि आउने दिनको जिम्मेवारी हामीले यहाँ लिएको हुन्छ भन्ने तपाईँहरूलाई बाचा दिन्छौँ। र आगामी दिनमा जर्ता बिशपलाई सल्लाह गरेर हामीले उहाँको परिवारलाई के गरिदिनु पर्छ हामी गरेको हुन्छ भनी।
कार्यक्रमबारे फादर फिलिप्स डिसोजाले अवगत गराउँदै यस भेगमा शिक्षाको क्षेत्रमा फादर पाउलको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्।
उहाँको मृत्युपछि जो हामीले अलिकति सम्झना राख्नुपर्ने त्यो आज यहाँ हामी कफेरमा राखेको छ, किनभने यो कफेरको लागि उहाँको लागि अति नै प्यारो ठाउँ थियो, नानीहरूले अति नै माया गर्नुहुन्थ्यो। त्यो उहाँको माया र यसको प्रति हामीले आज उहाँको सम्झनाको एउटा सम्झना राखेर आजको मिसा बलिदान हामीले राखेको थियौँ। त्यसमा अनि श्रद्धाञ्जलीको कार्यक्रम राखेको थियौँ। यो श्रद्धाञ्जलीको कार्यक्रममा धेरै धेरै व्यक्तिहरू आउनुभयो। हाम्रो यो जिटिएको उपाध्यक्ष भनौँ हाम्रो अनित थापाज्यू अनि अन्यहरू आइदिनु भयो। आएर उहाँहरूले यो कार्यक्रम एकदमै सफल तुल्याइदिनु भयो अनि सबै व्यक्तिहरू यहाँ आएर फादरप्रति श्रद्धाञ्जली चढाइदिनु भयो। हामी यो कुरा सबैलाई बताउन चाहन्छौँ कि फादरले जो अनुदान दिनुभएको छ यो पहाडी इलाकाको लागि, पहाडको इलाकाको यसको एजुकेसन लाइनमा हामीले यसलाई जारी राख्नुपर्छ। एजुकेसन भनेको एउटा यत्रो ठुलो सम्पत्ति हो जो हामीले चाहिँ कुनै धन सम्पत्तिले पैसाले कमाउने होइन, तर आफ्नो समर्पित जीवनद्वारा मात्र गर्न सक्छौँ।